नेपालगञ्ज न्युजको आजको विशेषमा तपाईलाई स्वागत छ। 2.5 महिनादेखिको निरन्तर लकडाउनले अर्थव्यवस्था धराशयी छ। पसल व्यवसाय बन्द गरिनु पर्दा व्यावसायिक क्षेत्रले कसरी आफूलाई अगाडि बढाउने हो सोच्नसम्म सकेको छैन। ब्याङ्कको किस्ता त छँदै थियो, घर बहाल छँदैछ, त्यसमाथि सरकारले कर तिर्न जारी गरेको उर्दीले व्यावसायिक क्षेत्र सन्न मात्रै छैन, आन्दोलित हुने अवस्था छ। यस्तो अवस्थामा व्यवसायीहरूले कसरी आफ्नो कारोबारलाई सुचारू गर्न सक्लान्? यो निर्णय न राज्यको हातमा छ, न स्थानीय प्रशासनको, न त व्यवसायी आफैले सोच्न सकेका छन्। जति सजिलो गरी चैत्र 11 गतेदेखि लकडाउन सुरु भयो, त्यति नै गाह्रो, अप्ठ्यारो र सोच्नै नसकिने अवस्था लकडाउन फुकुवा गर्ने या सहज वातावरणको निर्माणमा भइरहेको छ। बाँके प्रशासनले स्थानीय व्यावसायिक सङ्घ संस्थासँगको समन्वयमा, खास गरी नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको समन्वयमा आलो पालो व्यावसायिक पसलहरू खुला गर्ने निर्णय त गर्यो, तर सामाजिक दूरी कायम गर्ने, व्यक्ति व्यक्तिबीचको दूरी कायम गर्ने निर्णय कार्यान्वयन गराउन नसक्दा, कडा अनुशासनको व्यवस्था गर्न नसक्दा उक्त निर्णय 2 दिन पनि टिक्न सकेन। यस्तो बेलामा हामी एउटा व्यावसायिक क्षेत्र, खास गरी साइकलको माग अहिले निकै बढेको छ, तर माग भएअनुसार आपूर्ति गर्ने अवस्था छ त? पसल व्यवसाय चल्न सक्ने अवस्था छ त? घर बहाल, ब्याङ्कको इन्ट्रेस्ट, किस्ता, कर्मचारीलाई तलब धान्न सक्ने अवस्था कसरी सिर्जना हुन सक्छ? हामी पश्चिम नेपालकै एउटा लिडिङ साइकल सोरुममा आज प्रवेश गरेका छौँ। बन्द अवस्थामा रहेको साइकल सोरुमभित्र रहेका सञ्चालकसँग कुरा गर्ने कोसिस गरेका छौँ, जुन कुराले तपाईँलाई नेपालगञ्जको व्यावसायिक क्षेत्रको जानकारी गर्न मद्दत पुग्छ र नीति निर्माण तहले पनि नीति बनाउँदा यस खालका अप्ठ्याराहरूलाई सम्बोधन गर्ने गरी नीति बनाउन आवश्यक छ। नेपालगञ्जको धम्बोझी स्थित बीबी साइकल सेन्टरका सञ्चालक मोहम्मद शरीफ बागवानसँग हामीले कुरा गर्दा साँच्चै एउटा प्रतिनिधिमूलक व्यावसायिक आवाज आउँछ। उहाँ भन्दै हुनुहुन्थ्यो, घरमा बस्दा निन्द्रा लाग्दैन, बाहिर निस्कँदा प्रहरीको डर लाग्छ। यस्तोमा बीबी साइकल सेन्टर थोरै सटर खोलेर भित्र मानिस बसिरहेको लागेपछि हामीले भित्र प्रवेश गरेका थियौँ, जहाँ एकजना कर्मचारी र सञ्चालक भेटिए। हजारौँ साइकल सङ्ग्रह गरिएका सोरुममा एकजना कर्मचारीको भरमा आएका गुनासा सुन्ने, बेचेका साइकलहरूको मर्मत गरिदिने गरिएको रहेछ। यो एउटा प्रतिनिधिमूलक व्यावसायिक चरित्र हो जुन तपाईँहरूमाझ हामीले देखाइरहेका छौँ। अब हामीले नेपालगञ्ज न्युज मार्फत पटक पटक भनेका छौँ, सामाजिक दूरी, व्यक्ति व्यक्ति बीचको सामाजिक दूरी व्यवस्थापन गरेर पेसा व्यवसाय, खास गरी उच्च स्वास्थ्य सतर्कता अपनाएर पेसा व्यवसाय सुचारू गर्दै अगाडि बढ्नुपर्छ। होइन भने आउने परिणाम साँच्चीकै कोरोना कहरभन्दा डरलाग्दो हुन्छ। आजको विशेषमा हामी बीबी साइकल सेन्टरका प्रमुख मोहम्मद शरीफ बागवानसँग कुराकानी गर्दैछौँ। खास गरी 2.5 महिना लामो लकडाउनपछि उहाँले सञ्चालनमा ल्याएको व्यवसायमा अवस्था कस्तो छ, सञ्चालन कसरी सुरु गर्नु भएको छ र अहिलेको अवस्था कस्तो छ? सरिफजी, के छ भन्नुहोस् त, तपाईँको पेसा व्यवसाय सुरु भइसकेको छ, कारोबार सुरु भइसक्यो हो?
अब खोलिरहेछौँ अलिअलि सर।
के छ, कस्तो छ कारोबार?
कारोबार के भन्नु, अब काम त थियो, अब खोल्नै नपाए भएर चाहिँ पुलिसले चाहिँ डन्डा देखाएर चाहिँ दिनभरि हामी चाहिँ पुलिसको चाहिँ त्रासमा बसिरहन्छौँ। खोल्ने नखोल्ने हेरी हेरी चाहिँ व्यापार गरिरहेछौँ। अरू साइकलको चाहिँ व्यवसाय त हुने हो, किनभने मान्छेले चाहिँ मोटरसाइकल गाडी चल्न चाहिँ पाएको छैन। त्यसले गर्दा साइकलको व्यवसाय गर्न साइकल चाहिँ चलाउने मान्छेले रहर गरेछन्, तर हामी बेच्नै पाइरहेको छैनौँ सर।
डिमान्ड चाहिँ राम्रो हो अहिले साइकलको?
साइकलको डिमान्ड राम्रो छ, साइकलको डिमान्ड राम्रो छ।
हामी कहाँ कति साइकल छन्,
हामी 10,000 देखि साइकल लिएर चाहिँ 1,20,000 सम्म राखेको छ।
कति किसिमका छन् साइकलहरू?
साइकल हाम्रो रेन्ज भनेको कम एउटा पहिला 22 इन्ची साइकल भएको पुरानो ओल्ड मोडल, त्यसैमा फेरि लेडिज साइकल आउँथ्यो, बच्चाहरू लेडिजहरू चलाउने। त्यसैमा फेरि मोडलमा चाहिँ एसएलआर आयो, पातलो चक्का ब्युटी साइकल भन्छन् त्यसलाई। फेरि त्यसैमा रेन्जर साइकल आयो फ्यान्सीमा। अब चाहिँ आजको डेटमा माउन्टेन बाइक साइकल भन्ने गियरवाला साइकल चाहिँ यसको रहरै आएछ। मान्छेले पहिला रहरले चलाउँथे, करले चलाउँथे, अब रहरले चलाइरहेछन् साइकल। साइकल एउटा स्वास्थ्य सम्बन्धित पनि हो, हेल्थ सम्बन्धित हो। मान्छेले चाहिँ साइकलबाट डाक्टरहरूले पनि भनिरहेछन् कि साइकल चलाउनुहोस्, स्वास्थ्य बन्नुहोस्, होइन। अब एक त हाम्रो चाहिँ घुटनाको बिमारी, हड्डी घुटनाको बिमारी जो हड्डी बिमारी हुन्छ त्यसको लागि पनि यसको साइकल चलाएपछि सही हुन्छ अरे। डाक्टरहरूले सल्लाह दिइरहेछन्, बिहान बिहान साइकल चलाउनुहोस्, फ्रेस हुन्छौ। धेरै मान्छेहरू डाक्टरहरू अहिले हेर्छु, डाक्टर चलाइरहेछन् साइकल, वकिलहरू चलाइरहेछन्, धेरै चाहिँ ठुला ठुला स्तरका मान्छेहरू साइकल चलाइरहेछन्। अब हाम्रो साइकलको त व्यापार बढ्ने देखिरहेछ, तर कामै गर्न पाइरहेछैन।
बजार व्यवसाय बन्द छ तर तपाईँ दोकानभित्र भेटिनुभयो, कसरी चले, के कसरी चलाइरहनु भएको छ?
बन्द गरेर सर अब फोन आउँछ साथीहरूको, साथी फोन गरेपछि साइकल दिनु पर्यो। अब नजाऊँ भने हुँदैन, मजबुरीमा चाहिँ दिनै पर्छ व्यवहारिकले कि भोलि हाम्रो व्यापार चाहिँ बिग्रिन्छ भनेर आएर सामान निकालेर दिनु परिरहेछ,
भनेपछि फाटाफुट्टा साइकल बिक्री चाहिँ भइरहेछ।
भइरहेछ। अब घरमा बसेर के गर्ने? घरमा चाहिँ बसी बसी त अहिले पुरा एकदम हड्डी नै जाम भइगयो, हात खुट्टै जाम भइगयो। अब यो लगभग 2.5 महिना भइगयो, अहिलेसम्म हामीहरूले कारोबारै गर्न नपाएर चाहिँ कर्मचारीले पाल्नु पर्यो। तर आफ्नोसँग गाडी घोडा छ, गाडी चाहिँ ट्याक्स तिर्नु पर्छ, ब्याङ्कको ब्याज चलिरहेछ, घर भाडा चलिरहेछ। अब यिनीहरूलाई त निन्द्रै लाग्दैन घरमा बसेर सर।
त नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले व्यापार सुरु गर्ने भनेर सहमति पनि गरेको थियो, पालै पालो चलाउने भनेर फेरि त्यो फिर्ता भयो। यो विषयमा तपाईँको उद्योग वाणिज्य सङ्घका पदाधिकारी या प्रशासन कसैसँग कुरा भएको छ?
नै बन्द गरेपछि भएन, बन्द गर्नुभन्दा पहिला फोन आएको थियो, गएको थिएँ, त्यसमा चाहिँ सहभागी भएको थिएँ मैले कि चाहिँ यो खोल्नको लागि त्यो सरकारले चाहिँ त्यो हाम्रो चाहिँ जिल्ला प्रशासन सिडिओ साहबसँग सहमति गरेर खोल्न यस्तो सिस्टम बनाएर चाहिँ भन्नुभएको थियो, तर 2 दिनमै चाहिँ फेरि चाहिँ फिर्ता लिइहाल्नुभयो। के कारण हो, कसरी हो?
नै, जुन सामाजिक दूरी बनाएर व्यक्ति व्यक्ति बीचको दूरी बनाएर डिस्टेन्स मेन्टेन गरेर जुन कारोबार गर्नुपर्थ्यो, व्यापारीहरूले यो कुरामा ध्यान दिएनन् भन्ने प्रशासनको गुनासो छ।
त म त आफ्नो ग्यारेन्टी लिन्छु सर, मैले अरू व्यापारीले कस्तो गरिरहेछन् थाहा भएन, तर म आफ्नो व्यापार व्यवसाय गर्नलाई म ग्यारेन्टी छ कि चाहिँ मैले सरसफाई यसको चाहिँ कहाँ के राख्नुपर्छ, डिस्टेन्स कसरी राख्नुपर्छ, मेरो सोरुममा आएर चेक गरे पनि हुन्छ कि मैले कुन तरिकाबाट व्यापार यहाँ गरिरहेको छु, कति टाढा छ, मेरो चाहिँ फर्किलो पनि छ, यो छैन। जस्तै ब्याङ्कमा त मान्छेले चाहिँ कोचारेर चाहिँ मान्छे चेक भन्जाउन जान्छ, त्यस्तो मेरो यहाँ छैन। मैले सबैलाई डिस्टेन्सन गरेर म काम गर्न सोचिरहेको छु। अरू अहिले कोही साथीहरू आउँछन् भने उनलाई यही हिसाबले म साइकल पनि दिइरहेको छु, अलिअलि गरिरहेको छु।
त तपाईँले आफ्नो तर्फबाट यो अहिलेको सङ्कटको समाधान या सहजीकरण कसरी गर्ने ठान्नुहुन्छ?
हामीले व्यापार गर्न पाउने, हामीले जिम्मेवारी चाहिँ स्वयं छ कि सरकारलाई चाहिँ अब देखाउनेवाला होइन, हामी आफै आफूलाई बस्नु छ नि, सरकारलाई थोरै चाहिँ हामी लुकेर चाहिँ काम गर्ने हो। हामी आफूलाई बस्नु छ, सरकारलाई थोरै चाहिँ, सरकारले त हामीले नै गरिराख्नुपर्छ कि चाहिँ तपाईँहरू बस्नुहोस् भनेर। सरकार आफ्नो फाइदालाई होइन। म त भन्छु चाहिँ आफ्नो मैले चाहिँ आफूलाई बचाउनु छ, अरूले पनि बचाउनु छ, देशको इज्जत राख्नु छ। यसमा चाहिँ हाम्रो सोच छ कि चाहिँ देशलाई पनि सुरक्षा होस्, हाम्रो जनता पनि सुरक्षित रहन् लकडाउनबाट। व्यवसाय पनि गर्नु पर्यो, किन व्यवसाय नगरेपछि अब मलाई देखा परिरहेछ कि मान्छे चाहिँ अब बडा तकलिफमा भइगएछ। खाना लगाउनलाई त अब ठुलो अहिलेसम्म त हिजोसम्म त सानोवाला मागेर या चाहिँ जुन पाए यताउताबाट सरकारबाट पाए, अरू चाहिँ कसैले चाहिँ योगदान गर्यो त्यसमा दिन कटाए। अब मिडियम स्तरले चाहिँ बिचरा चाहिँ न हात फैलाउन मान चाहिँ सक्छ न कोहीसँग माग्न सकिरहेछ। त्यसलाई उनलाई बडा चाहिँ बिचवालालाई बडा अप्ठ्यारो भएर अरू अब व्यवसाय पनि रोक्न सक्दैन न बिच स्तरको मान्छेले कसैले पनि रोक्न सक्दैन। अब यसमा सरकारले चाहिँ नजर गरिदियो भने के चाहिँ यसो सुविधा बनाइदियो भने राम्रो हुन्थ्यो।
तपाईँको हिसाबले अबको निकास या समाधान कसरी हुन सक्छ?
सबभन्दा पहिला अब हामी आफ्नो सरसफाइ बहुत जरुरी छ यसमा, र डिस्टेन्सन दूरी बनाएर काम गर्ने, आफू पनि बच्ने अरूलाई पनि बचाउने मेरो चाहिँ सोच यही छ। अरू चाहिँ सरकारले चाहिँ यसमा ध्यान दिनुपर्ने मलाई देखिरहेको
हुन्छ, धन्यवाद यो समय र संवादका लागि।
छ।